हामीले आँखाले देख्ने संसार नै पूर्ण सत्य होइन। मानव आँखाले प्रकाशको सानो भाग मात्र देख्न सक्छ। त्यसैले धेरै कुरा हाम्रो आँखाले देख्दैन। तर देखिँदैन भन्दैमा ती कुरा अस्तित्वमा छैनन् भन्ने होइन। विज्ञानले भन्छ, आँखाले देखेको जानकारी विद्युत सङ्केतमा बदलिन्छ र मस्तिष्कसम्म पुग्छ। त्यसपछि मस्तिष्कले त्यसलाई बुझेर हामीले देखेको संसार बनाउँछ। त्यसैले विभिन्न प्राणीहरूले संसार फरक तरिकाले देख्छन्। सर्पले ताप महसुस गर्न सक्छ, बिरालोले अँध्यारोमा स्पष्ट देख्छ, कुकुरले गति र हलचल छिटो चिन्छ। यसले के देखाउँछ भने संसार एउटै भए पनि त्यसलाई बुझ्ने तरिका सबैको फरक हुन्छ। हामीले देख्ने संसार वास्तवमा हाम्रो मस्तिष्कले बनाएको व्याख्या हो। त्यसैले हामीले जस्तो सोच राख्छौँ, जस्तो दृष्टिकोण बनाउँछौँ, त्यस्तै संसार हामीलाई देखिन थाल्छ। राम्रो सोचौँ, सकारात्मक दृष्टिकोण राखौँ, त्यसैले हाम्रो संसार पनि राम्रो बन्छ। हुन सक्छ भगवान वा स्रष्टाले हामी सबैलाई एक अर्कासँग मेल खाने परिपूरक रूपका रूपमा बनाएको हो, जुन हामीलाई थाहा छैन सायद।